भन्न नपाउने कस्तो स्वतन्त्रता हो त? यदि उहाँले चोर्नु भएको छैन भने प्रमाण दिनु न त।
उम्,
गिरिबन्धु टी स्टेटको काण्डमा चोरेकै हो होइन भने किन मुख बन्द हुन्छ त?
अँ,
कम्बोडियाको कुरा गर्ने बित्तिकै किन त मुख बन्द हुन्छ त? मैले के उहाँलाई चोर भनेको छैन, मैले चोर नभए प्रमाण दिनुहोस् भनेको छु।
अँ,
यिनीहरूलाई लखट्नै पर्छ। नेता भन्ने नाम दिएका दलालहरूलाई हटाएर जनता र राजा बीचमा भएको एउटा शासन हेर्न चाहन्छु। केपी ओलीले आफै दाम चढाएर नेता मन्त्री भएको मानिसले अहिले राजालाई को विरोध गरेर म ठुलो गणतन्त्रवादी बनेर देखाउनु पर्ने कारण के छ क्या? हाम्रो देशमा त गणतन्त्र कहिले आएको पनि छैन र आउँदा पनि आउँदैन। यो एउटा दलाल तन्त्र मात्रै हो। ट्रली बस बेच्ने को हो? उद्योग बेच्ने को हो? कल कारखाना बेचेर हामीलाई खाडी जान बाध्य बनाउने को हो? हाम्रो नदी नाला बेचिदिने को हो? विकास गर्न नदिने को हो?
उम्,
जहाँ जुन ठाउँमा विकास हुन लाग्यो त्यहाँनिर भाँड भैलो मचाएर कुन पार्टीका कार्यकर्ता उफ्रिन्छन्? राजा चाहने मात्र मान्छे अहिले राजाको पक्षमा छैनन् क्या, राष्ट्र चाहने मान्छेहरू राजाको पक्षमा छन्। मलाई राजाको चाकरी गर्नको लागि राजतन्त्र चाहिएको कदापि पनि होइन क्या।
उम्,
राजा चाहिएको किन हो भनेपछि देश जोगिन्छ, यो राष्ट्रको लागि राजा चाहिएको हो क्या। मैले चाहेको व्यवस्था चाहिँ जुन व्यवस्थामा चाहिँ राजासँग यो पावर होस् कि यो सबै भ्रष्टाचारीलाई कारबाही गर्न सक्ने। 15 गतेदेखि आन्दोलन सुरु हुन्छ र 82 सालभित्र चाहिँ देशले निकास पाउँछ भन्नेमा चाहिँ म विश्वस्त छु। नेपाली जनताहरू किन उत्साहित भएका हुन् भनेपछि हाम्रो देशमा प्रचण्डले जुन जनयुद्ध गर्नुभयो उहाँ स्वयं पनि भारतमा बस्नुभएको थियो र आफ्नो छोराछोरी शाखा सन्तानलाई नै उहाँले भारतमा राख्नुभएको थियो। तर नेपाली जनताले राजा चाहिन्छ भनेर बाटोमा उफ्रिँदै गर्दाखेरि, ज्यान गुमाइराख्दाखेरि र उहाँहरूको माग, उहाँहरूलाई अन्याय परिराख्दाखेरि जसको लागि हामी राजा ल्याउनुपर्छ भनेर हिँडिरहेका छौँ उहाँले नै हामीलाई सपोर्ट मोरल्ली हुन्छ या कुनै पनि सपोर्ट गर्नुभएको छैन भनिन्छ अहिलेसम्म।
उम्,
तर यही एउटा कदम के जुन नेपाल फर्किने, नेपाली बन्न चाहने जुन कदम छ नि, त्यसले चाहिँ हामीलाई मोटिभेसन गर्छ के।
आहा,
जुन कुराले डिमोटिभेट नेपाली जनतालाई देश छोडेर यति लर्को लाएर विदेश जान किन बाध्य बनाइरहेको छ त? जुन देशको राष्ट्रपतिको छोराले यो देशमा भविष्य नदेखेर बेलायती नागरिकता अपनाएको छ भनेपछि नेपाली जनताले यो देशमा भविष्य देख्छ?
उम्,
त्यहीको विपरीत जुन संस्थालाई यति, जुन राजालाई यति गाली गरे जनताले, जसले त बाटोमा हिँड्न दिएनन्, बस्न दिएनन्, आज केपी ओलीलाई दुई चारजनाले गाली गर्दा यति धेरै उहाँलाई टेन्सन परेको छ, उहाँले रिप्लाई दिँदै हिँड्नु भएको छ भनेपछि यत्रो वर्ष राजालाई गाली गर्दाखेरि पनि उहाँको रिप्लाई पनि आएको थिएन र उहाँ यही देशमा टिकेर बस्नु भएको थियो नि।
आहा,
जुन अन्याय र अत्याचार सहेर जुन क्राइम उहाँले गर्नुभएको थिएन त्यसको पनि उहाँलाई आरोप लाउँदाखेरि पनि उहाँ चुइक्क बोल्नु भएको थिएन नि।
उम्,
हो, यो परिवेशमा पनि उहाँले आफ्नो नातिको भविष्य यही देशमा देख्नु भएको छ र यो देश रहनुपर्छ भन्ने उहाँले देख्नु भएको छ। किनभने राष्ट्रपतिले त यो देशको भविष्य उहाँको छोराको अवस्थामा समेत हुँदैन भनेर देख्नु भएर त आफ्नो छोरालाई विदेश पठाउनु भएको छ नि, त्यहीँ सेटल किन गराउनु भएको छ?
उम्। खैर बुझ्यो। आम आम नागरिकहरू
हामी नेपाली मात्र नेपाल देख्न चाहेका होइनौँ, हाम्रो राजाले पनि नेपाल देख्न चाहनुहुन्छ र उहाँको नातिको पुस्तासम्म पनि नेपालको अस्तित्व रहेको हेर्न चाहनुहुन्छ भन्ने बात हामीले ढुक्क भयौँ क्या त्यो देखेपछि। उहाँ नेपाल फर्किनु, उहाँ नेपाली बन्नुमा के सङ्केत हो भनेपछि हृदयेन्द्र रहने जलसम्म पनि नेपालमा नेपालीहरूले नेपाली भएर बाँच्न पाउने अवस्था हुन्छ भन्ने सङ्केतले गर्दा चाहिँ हामी उत्साहित भएका हौँ। दुई चार सय, दुई चार होइन, दुईजना मान्छे आयो भने पनि आन्दोलन सुरु हुन्छ। उहाँहरूको आन्दोलन पनि 62 63मा दुईजना तिनजना जसरी नै सहभागी बढ्दै जानुभएको हो। निरन्तरताको कमी हुन्छ कि हुँदैन त्यसमा चाहिँ म ग्यारेन्टी, मेरो कन्सर्न भनेको निरन्तरता हुन्छ कि हुँदैन।
कन्सिस्टेन्सी हुन्छ कि हुँदैन भन्ने कुरा हो।
मेरो कन्सर्न दुईजना आउनुहुन्छ कि 2000 आउनुहुन्छ कि 2 लाख आउनुहुन्छ कहिले पनि छैन। दुईजना नै आउनुहुन्छ र आवाज उठाइराख्नुहुन्छ भने यो मुद्दा अगाडि बढ्छ। किनभने कसैले पनि मुद्दा नउठाउँदाखेरि पनि यो मुद्दा थियो, एउटा धार थियो, एउटा मानिसहरूको समूह थियो जसले राजा चाहिरहेको थियो, तर उहाँहरू चुप लाएर बस्नु भएको थियो।
उम्,
तर अहिलेको समयमा राजा चाहने मान्छे मात्र अहिले राजाको समर्थनमा छैनन् क्या, राजा नचाहने देश चाहने मान्छे पनि छन्। र यो अहिलेको आन्दोलन गर्नुपर्ने अवस्था के को आधारमा छ भनेपछि यो म भन्दैछु हजुरले भन्नुभएको क्वेसनमा नै राजा चाहने मात्र मान्छे अहिले राजाको पक्षमा छैनन् क्या, राष्ट्र चाहने मान्छेहरू राजाको पक्षमा छन्।
उम्। कसरी सिर्जना भयो त तपाईँहरू आन्दोलनमा आउनुपर्ने अवस्था? उम्,
म आफूले आफूलाई जहिले पनि राष्ट्रवादी युवा भन्न रुचाउँछु। किन भन्न चाहन्छु भनेपछि मलाई राजाको चाकरी गर्नको लागि राजतन्त्र चाहिएको कदापि पनि होइन क्या।
उम्,
राजा चाहिएको किन हो भनेपछि देश जोगिन्छ, यो राष्ट्रको लागि राजा चाहिएको हो क्या। यो राष्ट्रको अस्तित्व नै नरहने भयो राजा नभएपछि भनेपछि मलाई राजा चाहिएको हो। यो अहिले यो युवाको समूह चाहिँ धेरै भएको छ। र एउटा यो अहिलेको हाम्रो देशमा चाहिँ वर्गीकरण भइसकेको छ, गणतन्त्रवादी र राजावादीको कदापि पनि होइन, एउटा राष्ट्रघाती र एउटा राष्ट्रवादी वर्गमा विभाजित भइसकेको छ। राष्ट्रघाती मैले गणतन्त्र अहिले नेताको सपोर्ट गर्ने सबैजनालाई राष्ट्रघाती किन भनिरहेको छु भनेपछि यति धेरै भ्रष्टाचार हुँदाखेरि पनि उहाँहरूको मुख चुइक्क पनि खुलेको छैन र उहाँहरू यही भ्रष्टाचारी नेता र भ्रष्टाचारलाई सपोर्ट गर्दै हुनुहुन्छ भनेपछि उहाँहरू राष्ट्रघाती हो। एउटा भ्रष्टाचारीले एकजना मान्छे मार्दैन, एउटा भ्रष्टाचारीले यो जति नेपाली 3 करोड जनता हुनुहुन्छ सबैजनालाई मारेको हुन्छ, किनभने सबैजनाको करको पैसा उसले खाएको हुन्छ। त्यही भएर यो राष्ट्रघाती जति मानिसहरू छन् नि पावर पाएर र पावरको संरक्षणमा बस्न पाएर खुसी भएका यिनीहरूलाई राष्ट्रवादी युवाहरूले लखट्नै पर्छ। लखट्न पर्छ भनेको यो देशबाट निकाल्ने भनेको होइन, पावर र पोजिसनबाट तल झार्नुपर्छ, किनभने उहाँहरूले पावर पोजिसन धेरै नै उपभोग गरिसक्नुभयो र हामीमाथि धेरै नै दमन गरिसक्नुभयो। यो अत्याचार कति दिन हामीले सहने, यो असहनशील वातावरण जुन निर्माण भयो नि, पोखरापछि भैरवा, भैरवापछि अहिले फेरि टेराम्याक्स, कति दिन हामीले यो काण्डहरू मात्रै हेरेर बसिदिनु पर्ने हो? कति दिन हामीले ताली नै मात्र बजाइदिनु पर्ने हो त? हो यही यो जुन हामीले पढ्यौँ, बुझ्यौँ, देख्यौँ नि, त्यसपछि चाहिँ हामीले अब हाम्रो देश जोगाउनको लागि यो राष्ट्रघाती मानिसहरूलाई शासन सत्ताबाट हटाउनै पर्छ भन्नको लागि यो आन्दोलनको एकदमै नै ठुलो जरुरत छ।
जरुरत छ है।
खराब भएर चाहियो भनेको कदापि होइन, यो व्यवस्थै गलत भएर चाहिएको एउटा कुरा चाहिँ। अनि हजुरले भन्नुभयो कोही नयाँ मान्छे आउन सक्छ भन्नुभयो, नयाँ मान्छे खोइ त 17 वर्षमा कसलाई देख्नुभयो नयाँ मान्छे? प्रचण्ड र बाबुराम आउनु भएको भनिन्छ दुईवटा नयाँ मान्छे, तर उहाँहरू पनि पावर स्ट्रगलमै हुनुहुन्थ्यो नि, राजासँग नेगोसिएटै गर्दै हुनुहुन्थ्यो नि। पहिला जो पावरमा हुनुहुन्थ्यो त्यही मानिस नै अहिले पनि हामी हेर्न बाध्य छौँ कि छैनौँ त? खोइ को नयाँ मान्छे आयो त? नयाँ मान्छे आएको मेयर पदमा आएको मान्छेलाई त खेदेर उहाँहरूले बस्न दिनुभएको छैन। उहाँहरूले प्रधानमन्त्री पदसम्म नयाँ मान्छे पुग्न कहिले दिनुहुन्छ? कुन व्यवस्था भन्नुहुन्छ क्या? राजाहरूले त मरिचमान श्रेष्ठलाई ल्याएर नि बनाउनु भएको थियो क्या, टाइम दिनुभएको थियो, राजाहरूले चान्स दिनुभएको थियो मान्छेलाई प्रुभ गर्ने। कसले प्रुभ गर्ने चान्स दिएको छ त? केपी ओलीले पनि जेलमा बस्नु भएको थियो, तर उहाँलाई पनि उहाँको सजाय कम गरेर राजाले चान्स दिएर मन्त्री बनाउनु भएको थियो नि त। त्यही भएर त अहिले राजनीतिमा अगाडि बढ्नु भयो नि उहाँ। उहाँलाई अहिले यदि उहाँलाई त्यो एमालेकै पार्टीको तरिकाले अगाडि बढ्नु परेको भए उहाँ अहिलेसम्म अगाडि आइसक्नुहुन्थ्यो त? उहाँ त मर्न बाध्य हुनुहुन्थ्यो, उहाँको मृगौलाले काम गर्न छोड्यो, त्यसपछि न पार्टीले सहयोग गर्थ्यो न कसैको उहाँले सहयोग हुन्थ्यो, उहाँ त मर्नुहुन्थ्यो नि। तर राजाले नै उहाँलाई त्यो पोजिसनमा पुर्याइदिनु भयो त अहिले उहाँले राजालाई गाली गर्नुपर्ने कारण के त? उहाँ आफै दाम चढाएर नेता मन्त्री भएको मानिसले अहिले राजालाई को विरोध गरेर म ठुलो गणतन्त्रवादी बनेर देखाउनु पर्ने कारण के छ क्या? तपाईँले आफ्नो आमा बुवाको नै सम्मान गर्न सक्नु हुँदैन भने जुन आमा बुवाले तपाईँलाई जन्म दिनुभयो त उहाँहरूले तपाईँलाई पालन गर्नुभयो, उहाँहरूले गरिसकेपछि तपाईँको कर्तव्य थियो मलाई पालन गर्ने, अब तपाईँको कर्तव्य सिद्धियो, तपाईँ वृद्ध आश्रम जानु भन्न मिल्छ तपाईँले? राजाले देश बनाउनु भयो, हामीलाई नेपाली बन्नको एउटा पहिचान दिनुभयो। आज यतिसम्म विकास पनि राजाले गरेकै ठाउँमा अहिले संसद भवन पनि बनाउन नसकेको 17 वर्षमा पनि अरूले छोडेको जडौरी भनौँ या राजसंस्थाले छोडेको जडौरी त्यही संसद भवनमा बस्न बाध्य भएको यो व्यवस्थाले राजतन्त्रलाई गाली गर्न लाज लाग्दैन? कुन आधारमा उहाँहरूले राजाहरूलाई दोष दिनुहुन्छ क्या? 17 वर्षको शासन पिरियडमा उहाँले 17वटा केही पनि जनताले चाहिने काम गरिदिनु भएको छैन, अझ उहाँहरूले राजालाई अझै गाली गर्दा लाज लाग्दैन? कुन नैतिकताले उहाँहरूले राजालाई गाली गर्नुहुन्छ र आरोप लाउनुहुन्छ? 17 वर्ष शासन सत्तामा हुनुहुन्थ्यो, प्रुभ गरेर उहाँहरूले जेल हाल्नु पर्थ्यो नि, जेल हाल्नु पर्थ्यो, हामीले रोकेका थियौँ। शासन सत्ता पुलिस प्रशासनदेखि न्यायालयमा पार्टीको मान्छे समेत घुसाउनु भएको छ त लगेर थुन्नुहोस् न, हाम्रो मुख त आफै बन्द हुन्थ्यो नि त, हामीले राजालाई विकल्प देख्दैनथ्यौँ होला। तर केही नगरेको राजालाई बारम्बार दोष दिएर तपाईँको शासन सत्ता कति दिन टिक्छ त? शासन सत्ता टिकाउनकै लागि राजालाई गाली गरेर देउसी भैलो खेलेको जस्तो त गर्नु पर्दैन थियो होला नि त। यदि सक्नुहुन्छ भने प्रुभ गर्नुहोस्। मदन भण्डारीको हत्यारालाई किन अहिलेसम्म कारबाही गर्नु भएन त? आज उहाँको जुन मृत्यु भएको थियो त्यही 3 दिन परेको छ, तर उहाँहरूले यत्रो 32 वर्षसम्म उहाँको हत्यारालाई पनि पक्राउ गर्न सक्नु भएन। के कुरा गर्नुहुन्छ क्या तपाईँहरूले? कुन बेसिसमा बोल्दै हिँड्नु भएको छ र कुन बेसिसमा जनताले ताली बजाउँछन् भनेर चाहिँ मलाई अचम्म लाग्छ क्या। मैले मेरो बुबा आमाको सम्मान गर्छु, मेरो बुबा आमाले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, मेरो उहाँहरूको कर्तव्य पालना गर्नुभयो र म आज यो अवस्थामा पुगेको छु। त्यही भएर म मेरो बुबा आमाले उहाँहरूको कर्तव्य पुरा गरिसकेपछि वृद्ध आश्रममा लगेर छोड्नुपर्छ भनेर म कहिले पनि भन्दिनँ। त्यही भएर यो देशमा राजा चाहिन्छ र राजा म यो राष्ट्रघात गरेर कहिले पनि राष्ट्रपतिको पोजिसनमा बस्न चाहदिनँ। जुन राष्ट्रपति अहिले बस्नु भएको छ उहाँले राष्ट्रघात गरेर त्यो पोजिसनमा बस्नु भएको छ, उहाँले धर्म बेच्नु देश बेच्नुभयो, उहाँले नदी नाला बेच्नुभयो त्यो पोजिसनमा जानको लागि। र म त्यो पावर पोजिसनमा पुग्नको लागि त्यति धेरै राष्ट्रघात गर्न पनि सक्दिनँ र म कदापि गर्दा पनि गर्दिनँ। र मेरो यदि म कुनै शासन सत्ता या कुनै पनि पोजिसनमा पुग्छु भने मेरो माथि राजाले निगरानी गर्ने पोजिसनमा भएको हेर्न चाहन्छु। त्यही भएर चाहिँ म राजतन्त्र नभइकन यो देशमा केही पनि हुँदैन क्या। हजुरले भन्नुभयो म पुग्न सक्छु भनेर, म पनि आज देशमा चेन्ज हुनुपर्छ भनेर बोल्दै हिँडेको छु। त्यस्तै नै प्रचण्डले पनि डाइरेक्ट गएर देशमा लुट्नको लागि अगाडि बढ्नु भएको थिएन होला क्या। त्यत्रो ठुलो सङ्घर्ष गर्न अगाडि उहाँ कहिले पनि कोही पनि मान्छे घर छोडेर सबै यत्रो प्लान बनाएर चाहिँ देश लुट्नलाई र भ्रष्टाचार गर्नलाई आफ्नो छोरीलाई 3-4 करोडको ब्याग बोकाउनको लागि चाहिँ कोही पनि अगाडि हिँड्दैन होला, कोही पनि हिँड्दैन थियो होला। गिरिजाप्रसाद कोइरालादेखि जति नेता अहिले आए नि भ्रष्टाचार गरेर बसेका छन् जति, उहाँहरू सबैजना भ्रष्टाचार गर्नकै लागि नेता बन्नु भएको अवश्य पनि होइन। तर त्यो पावर पोजिसनमा पुगेपछि इन्डियासँग नेगोसिएट गर्नुपर्छ कि त ज्यान जाने भयो जसरी मदन भण्डारीको गयो, कि त राजा, हाम्रो देशको त राजालाई समेत मार्न भ्याएका छन् भनेपछि उहाँहरूले कि त कम्प्रोमाइज गर्नुपर्छ कि त ज्यान बेच्नु, ज्यान जानुपर्छ। अहिलेसम्म घोडा नटेकेको संस्था अहिलेसम्म राजतन्त्र देखिएको भएर त्यही भएर नै मलाई राजा चाहिएको हो। राष्ट्रपति त पावरलेस हुनुहुन्छ हैन। हजुरले भनेको जस्तो राजतन्त्र हुँदैमा सबै देश विकास हुने नि होइन, गणतन्त्र हुँदैमा सबै देश खत्तम हुने पनि होइन क्या। यो हाम्रो देशमा त गणतन्त्र कहिले आएको पनि छैन र आउँदा पनि आउँदैन। यो एउटा दलाल तन्त्र मात्रै हो र एउटा कुन भनिन्छ पावरमा भएको मान्छेहरूले एब्सोल्युट मिसयुज अफ पावर गरेका छन् क्या। त्यो भन्नै थाल्यो भने आजको होइन 2 दिन 3 दिनभन्दा बढी जान्छ होइन।
समय लाग्छ।
त्यो म भन्दिनँ। यो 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 केसलाई छर्लङ्ग पार्ने एउटा मात्र इक्जाम्पल के दिन्छु भनेपछि सन्दीप लामिछाने 23 वर्षका युवक थिए, उनलाई जुन बलात्कारको मुद्दा लगाइएर 7 वर्षको जेल सजाय भएको थियो, पछि उहाँको मुद्दा नै बेसलेस भनेर खारेज गरियो, तर उहाँलाई 7 महिना हिरासतमा राखियो होइन। महेश बस्नेतले त्यही काम गर्दाखेरि उहाँलाई किन छोडिएको छ त? उहाँले जसलाई उहाँलाई जाहेरी दिएको थियो उहाँलाई गएर पिट्न भ्याउनु भयो, उहाँलाई थर्काउन भ्याउनु भयो र उहाँले सामाजिक सञ्जालमा उहाँलाई तथानाम गाली गर्दै हुनुहुन्छ, तर उहाँलाई एउटा कारबाहीको पनि किन अगाडि बढाइएन र ल्याइएन?
कारबाहीको दायरामा ल्याइएन भनेर।
र उहाँको छोरीको विवाहमा उहाँ जसलाई बलात्कारको आरोप लागेको छ, सरकारका सबै विशिष्ट पदका मान्छे किन गए त? यदि यो गणतन्त्र हो भन्नुहुन्छ उहाँहरूले, सम्मान शासन किन आएन त? उहाँहरू दुईजनामा एउटै प्रवृत्ति पनि होइन क्या। महेश बस्नेतको अझै धेरै जिम्मेवारी छ, किनभने उहाँ सांसद हुनुभएको छ, उहाँ 50 वर्षको मान्छे हो, उहाँको छोरीको विवाहको एज पुगेको छ, उहाँको जिम्मेवारी सन्दीप लामिछानेको भन्दा धेरै छ यो देशलाई। तर पनि उहाँले त्यस्तो गैर जिम्मेवारीपूर्ण काम गर्नुभयो, उहाँको त अझ मुद्दा पनि धेरै छ उहाँ सन्दीप लामिछानेको भन्दा, त्यही पनि उहाँलाई कारबाही भएन नि त। यो कस्तो गणतन्त्र त? जब राजतन्त्रमा आफ्नै भाइलाई पनि कारबाही गर्नुभएको थियो वीरेन्द्र सरकारले भनेपछि उहाँहरूले चाहिँ किन त्यो दोषीलाई कारबाही गर्नुहुन्न त? मैले चाहेको व्यवस्था चाहिँ जुन व्यवस्थामा चाहिँ राजासँग यो पावर होस् कि यो सबै भ्रष्टाचारीलाई कारबाही गर्न सक्ने, जस्ट त्यो सेरेमोनियल किङ होइन, संवैधानिक राजतन्त्र होइन, संविधानभित्रै हुनुहुन्छ, त्यो पावर पनि संविधानमा उल्लेख गरिनुपर्छ राजाको यो पावर हो, संवैधानिक नै हो त्यो राजतन्त्र, तर यो सबै भ्रष्टाचारीलाई कारबाही गर्न सक्ने, यो सबै भ्रष्टाचारीलाई निगरानी गर्न सक्ने र जनता र राजाको प्रत्यक्ष कुरा सुन्न सक्ने क्या। राजालाई जसरी पर्दामा राखियो भनिन्छ नि पहिला, त्यसरी पर्दामा नभएको राजा हेर्न चाहन्छु। जसरी उहाँ शीतल निवासबाट बाहिर आएर जनतासँग बोल्नुभयो, त्यही अवस्थामा कुनै जनतालाई दुःख मर्का परेको छ भने त्यसरी नै जनताले राजासम्म भन्न पाउने व्यवस्था हेर्न चाहन्छु। म यो देशबाट बिचमा भएका यी नेता भन्ने नाम दिएका दलालहरूलाई हटाएर नेता र राजा बिचमा भएको एउटा जनता र राजा बिचमा भएको एउटा शासन हेर्न चाहन्छु।
जनता र
त्यो चाहिँ एकदमै उत्कृष्ट शासन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो सबै कुरामा म चाहिँ दोष होइन नेताहरूलाई मात्रै दिँदिनँ क्या।
इतिहास
एभ्रीबडीले सबैजना जति पनि आउनु भएको छ उहाँहरूले सबैजनाले नेतालाई गाली गर्नुहुन्छ, तर नेतालाई पावर दिने चाहिँ जनता हो। जनताले विवेक देखाउनु पर्यो क्या, जनताले विवेक देखाउनु पर्यो। ट्रली बस बेच्ने को हो, उद्योग बेच्ने को हो, कल कारखाना बेचेर हामीलाई खाडी जान बाध्य बनाउने को हो? हाम्रो नदी नाला बेचिदिने को हो? विकास गर्न नदिने को हो? जहाँ जुन ठाउँमा विकास हुन लाग्यो त्यहाँनिर भाँड भैलो मचाएर कुन पार्टीका कार्यकर्ता उफ्रिन्छन्? हाम्रो मन्दिरमा समेत सेयर कसलाई चाहिएको छ? हाम्रो मन्दिरबाट उठेको भेटीकोमा पनि उहाँहरूको किन आँखा छ? उहाँहरू कम्युनिस्ट हो भन्नुहुन्छ, आफूले आफूलाई धर्म अफिम हो भनेर जसले भन्दै हिँड्नुहुन्छ त ईश्वर शब्द जुन प्रधानमन्त्रीले जुन देशमा 81% हिन्दू बसेका छन् त्यो प्रधानमन्त्रीले शपथ लिँदाखेरि ईश्वर शब्द भन्न त्यो पर्दैन भन्नुहुन्छ, त्यही पनि हामीले त्यही मान्छेलाई किन भोट दिएर प्रधानमन्त्री बन्ने पोजिसनसम्म पुर्याइदिन्छौँ त? हामी 81% होइन 85% हिन्दू छौँ यो देशमा, त्यही पनि ईश्वर शब्द समेत भन्न नसक्ने मान्छेलाई हामीले किन प्रधानमन्त्री चुज गरिरहेका छौँ त? गल्ती हामी नेपालीको होइन। ईश्वर भन्नुपर्दा त्यो पर्दैन, त्यो पर्दैन भन्न मिल्छ? जे लेखेको छ त्यही पढ्ने होइन शपथ ग्रहण गर्दाखेरि। उहाँ को हो? उहाँ यो देशको सरकार सत्ताभन्दा पनि माथिको मान्छे त होइन होला नि त। राजतन्त्रमा राजा सबैभन्दा माथि भयो भनेर यो व्यवस्था ल्याइएको हो त। केपी ओली को हुनुहुन्छ? उहाँ को? उहाँले ईश्वर शब्द भन्नु पर्दैन भन्दाखेरि पनि ताली बजाएर हिँड्ने, यो टीका लगाएर आफूलाई हिन्दू भन्ने मानिसहरूले आफू आफूलाई हेर्दा लाज लाग्नुपर्छ कि पर्दैन? दबाउँदा दबाउँदा नै क्रान्ति सुरु हुने हो क्या। एकजनालाई दबाएकै भरमा, मतलब एकजना मोहन विक्रम सिंह हुनुहुन्थ्यो मात्र माओवादीको विचारधारा बोक्ने मान्छे, उहाँलाई अब सरकारले ठाउँ दिएन या उहाँ विद्रोहमा जानुभयो, त्यसैको कारणले माओवादीले जन्म लियो या यो यति सबै भयो इन्डियाको खेल, यो सबै यो कुरामा नजाउँ अहिलेको लागि। त्यसरी नै अहिले पनि हामीलाई त्यसरी नै दबाउँदै हुनुहुन्छ उहाँहरूले होइन। विद्रोह हामीले मात्र चाहेको र आउने थिएन क्या राजा। हामीले कहिले पनि राजाको पनि अहिलेसम्मका मन्तव्य धेरै हेरिसकेका छौँ र सुनिसकेका छौँ। उहाँको मन्तव्यमा स्पष्ट रूपमा के भनिएको छ भने जनताले चाहेमा म आउँछु, जनता भन्नुभएको छ। जनता भनेको कहिले पनि एमाले, काङ्ग्रेस, माओवादी, रासपा कहिले पनि हुँदैन। जनता भनेको जनता हुन्छ, जोसँग नेपाली नागरिकता छ त्यो जनता हो। त्यसैले हामी पनि यो
त्यो त काङ्ग्रेससँग पनि छ फेरि नेपाली नागरिकता त, माओवादीसँग पनि छ।
हजुर त्यही नै भनिरहेको छु। त्यही भएर राजाले सबै जनतालाई बोलाउनु भएको छ नि त, त्यही भएर हामी सबै जनता आउने हो क्या। त्यही भएर जनता आउनको लागि वातावरण यहीबाट हुन्छ क्या। बत्ती काटिदिने, बोल्न नदिने, बोलेकै भरमा थुनिदिने, यो त राजाले जुन भन्नुभएको थियो, राजाले आफै शासन लिएपछि सेन्सरसिप लाग्यो, बोल्न नपाइने जे पनि भन्नुभएको थियो, त्योभन्दा बढी भएको छैन र अहिले आन्दोलनै सिद्धिएको 1-2-3 महिनापछि पनि अनिल बाबा बस्नेतलाई किन समातियो त? उहाँको मृगौला प्रत्यारोपण गरिएको छ, उहाँलाई औषधि सेड्युल्सहरू नमिलाइकन किन समातियो त? समातिसकेपछि के के हुन्छ भनेर त प्रधानमन्त्री ओलीलाई भन्दा बढी त कसलाई थाहा होला, जसको दुई दुईचोटि मृगौला प्रत्यारोपण गरियो। तर उहाँले त्यो केसलाई पनि सामान्य रूपमा लिनुभयो नि त। उहाँको केही पनि सहभागिता नै छैन, मृगौला नै फेरेको मान्छे जसको स्वास्थ्य स्थिति नै खराब छ, टियर ग्यास त्यति धेरै हानिसकेपछि त्यो मान्छे त्यहाँ बस्न नसकेर उहाँ त्यहाँबाट जानुभएको छ भनेपछि जो आगो लागि भन्दा अगाडि नै त्यहाँबाट गइसकेको मान्छेलाई समात्नुको कारण के? उहाँहरूले जुन गणतन्त्र भन्नुभयो र राजतन्त्र एकदम निरङ्कुश भन्नुभयो होइन, पहिला चाहिँ हो जस्तो लाग्थ्यो राजतन्त्र, हामीलाई पनि डर लाग्थ्यो, राजतन्त्र निरङ्कुश नै थियो जस्तो लाग्थ्यो होइन।
संविधानको विरुद्धमा।
तर उहाँले स्पष्ट बनाइदिनु भयो उहाँहरू जस्तो निरङ्कुश राजा हुनुहुन्थेन भनेर। किन हुनुहुन्थेन भनेपछि 62-63मा यदि उहाँहरूले राजाको विरोध गर्दै नहिँड्नु भएको भए त्यत्रो मास कहाँबाट आयो त? अहिले हामीले बोल्दै हिँडिरहेछौँ, मान्छेलाई बुझाउँदाखेरि त मास छैन भनेपछि उहाँहरूले राजाको विरोध गर्नुभएको थिएन त त्यो टाइममा पनि? हो, त्यो टाइममा उहाँहरू जिन्दा कसरी बस्नुभयो त? उहाँहरू त जेलमा त हुनुहुन्थेन नि, नजरबन्दसम्म राखिएको थियो भनिन्थ्यो, तर त्यत्रो मास ग्यादर गर्न नजरबन्दमा राखेको मान्छेले सक्दैन। हो, मास ग्यादर गर्ने पोजिसनमा हुनुहुन्थ्यो भनेपछि अहिले चाहिँ कसरी उहाँहरूले निरङ्कुशता देखाउनु भएको छैन त? उहाँहरूले त सबै मान्छे जो जो बोलिरहेको छ सबैलाई थुन्नु भएको छ।
भनेपछि
हामीले कसरी मास ग्यादर गर्न सक्छौँ त? हामीले बोलेकै भरमा उहाँहरूले समात्दै हुनुहुन्छ। हामीले बोलेको कुरा पनि उहाँको विरोध गर्न नपाइने रे। यदि उहाँलाई कसैले उहाँले चोरिराख्नु भएको छ, भ्रष्टाचार गरिराख्नु भएको छ र उहाँलाई चोर भन्ने बित्तिकै उहाँले पिट्न आउनु, मतलब उहाँको युवा सङ्घको कार्यकर्ता लगाएर पिटाउनुहुन्छ र त्यो पनि सक्नु भएन भने लगाएर थुन्नुहुन्छ। यही हो त स्वतन्त्रता? चोरलाई चोर भन्न नपाउने कस्तो स्वतन्त्रता हो त? नचोरेको भए पो यदि उहाँले चोर्नु भएको छैन भने प्रमाण दिनु न त। हामीले चोरलाई चोर भन्न नपाउने, चोरेकै हो, गिरिबन्धु टी स्टेटको काण्डमा चोरेकै हो, होइन भने किन मुख बन्द हुन्छ त?
गिरिबन्धु भन्ने बित्तिकै किन मुख बन्द हुन्छ त?
प्रधानमन्त्रीलाई चोर भन्दा भोलि तपाईँलाई लैजाला नि हतकडी लगाएर।
कम्बोडियाको कुरा भन्ने, कम्बोडियाको कुरा गर्ने बित्तिकै किन त मुख बन्द हुन्छ त? मैले केही उहाँलाई चोर भनेको छैन, मैले चोर नभए प्रमाण दिनुहोस् भनेको छु। मैले उहाँलाई कहिले पनि चोर भनेको छैन, मैले एलिगेसनै लगाएको छैन। यदि एलिगेसन होइन भने प्रुभ गर्नुहोस्, प्रुफ दिनुहोस् न। जनताले यतिचोटि भनिसक्यो त गिरिबन्धु गिरिबन्धु गिरिबन्धु, बाटोमा हिँड्ने बित्तिकै गिरिबन्धु भनिरहेका छन् त देखाइदिनुहोस् गिरिबन्धुमा तपाईँको संलग्नता छैन, सिद्धियो नि त, सिद्धियो न त केस। जसरी गगन थापालाई बाख्रा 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 भनिएको छ, उहाँले पनि त स्पष्टीकरण दिन सक्नु भएको छैन, जनताले भनिरहेका छन्। यदि तपाईँले स्पष्टीकरणै दिन सक्नुहुन्न भने त तपाईँलाई भन्छन् नि, अवश्य भन्छन्। तपाईँले जति विरोध गर्नु त्यसको डबल मान्छेले भन्छन्। किन यदि तपाईँले प्रुभ गरेर होइन भनेर देखाउन सक्नुहुन्छ भने प्रुभ गरिदिनुहोस्। देश हाम्रो हो, देश हामीलाई चाहिन्छ, यो नेताहरूलाई चाहिँदैन, किनभने उहाँहरूले अन्यगिन्ती सम्पत्ति लगेर विदेशमा थुपार्नु भएको छ।
राजा फर्किने कुरामा ढुक्क हुनुहुन्छ?
राजा फर्किने कुरामा म राजाले नबोल्दादेखि नै ढुक्क विश्वस्त थिएँ क्या। किन विश्वस्त थिएँ भनेपछि राजाले आउँछु यो भनेर होइन, राजाले आउँछु आउँदिनँ भनेर होइन, म यो कुरामा विश्वस्त किन थिएँ भनेपछि यो नेताहरूको हरकत देखेर चाहिँ म विश्वस्त थिएँ क्या। कुनै कुराको पनि अति र अत्याचार भएपछि त्यो कुरा अन्त्य हुन्छ र गणतन्त्र 17,000 मान्छे मारेर आइएको थियो र यो 17 वर्षमा चाहिँ जान्छ भन्ने मलाई लागेको थियो क्या। 17,000 मान्छेको आँसु पीडा लागेको छ, तर जतिजना 17,000 मरे नि, 17,000 मान्छे मर्दाखेरि 70,000 मान्छेको बिचल्ली भएको छ क्या।
अन्तिममै छौँ कार्यक्रमको, होइन?
उहाँहरूको परिवारको बिचल्ली भयो कि भएन त? कतिजना विधवा हुनुभयो, कतिजना आमाले सन्तान गुमाउनु भयो, कतिजना बच्चाहरू टुहुरा भए, उहाँहरूले त्यो पीडा कति भोग्नु भएको छ र कति दिन यो व्यवस्थालाई सराप्नु भएको छ होला। अहिलेसम्म कतिजना त बेपत्ता भएको मानिसको अहिलेसम्म छानबिन भएको छैन, जतिजना घाइते हुनुभएको छ उहाँहरूको उपचार भएको छैन। अनि यो व्यवस्था टिक्छ त? कति आश दिएर लिएर आउनु भएको थियो। सुकुम्बासीमा अहिले जति मान्छे बस्नु भएको छ उहाँहरूलाई त राजासँग अकुत सम्पत्ति छ, त्यो सम्पत्ति राजाको सरकारीकरण गरेर तिमीहरूलाई एक एक तल्ला घर बनाइदिन्छु काठमाडौँमा भनेर ल्याउनु भएको थियो। खोइ त अहिले पनि बाढीले बगाउनलाई अब आउँछ बाढी, उहाँहरू त बाढीले बगाउने क्षेत्रमै बस्न बाध्य हुनुहुन्छ, खोलाको साइडमा टहरा हालेर बस्नु भएको छ। अस्तिको पालि बगाएर लग्यो बाढीले, त्यसमा पनि उहाँहरूको संवेदना भएन। तपाईँहरू यहाँबाट हट्नुहोस्, यहाँ बस्न हुँदैन, तपाईँहरूलाई बाढीले लान्छ, अर्को सेफ ठाउँमा हामीले तपाईँहरूलाई स्थान दिन्छौँ, उहाँहरूले भन्न सक्नु भएन। हो, यो व्यवस्था नै आएको नै झुटमा टेकेर थियो क्या। उहाँहरूले भन्नुभयो राजाले शोषण गरे, सामन्ती थिए राजा, राजाले जनजातिहरूलाई ठाउँ दिएनन्, तर राजाले जनजातिहरूलाई राखेर नै मन्त्री बनाउनु भएको थियो। जति अहिले मन्त्रीहरू समानुपातिक भनेर जुन कोटा दिएर पनि पुगेको छैन नि जुन सबै वर्गको, त्यतिखेर राजा महेन्द्रले शासन सरकार बनाउँदाखेरि सबैको शासनमा अधिकार थियो। अहिलेको टाइममा 17 वर्ष हुँदाखेरि यो व्यवस्थाको एकजना पनि पुलिसको आइजिपी अहिलेसम्म जनजाति या कुनै पनि अरू वर्गबाट हुन सक्नु भएको छैन। जुन वर्गको विरोध गरिराख्नुहुन्छ जनजाति वर्गले, त्यही वर्गको मान्छेहरू मात्रै हुनुभएको छ। तर राजाको बेलामा 7-8 जना मानिस आइजिपी हुनुभएको थियो, त्यो पनि जनजाति वर्गबाट। अनि कसले सामन्ती शासन गरायो त, कसले गर्यो सामन्ती शासन भनेर बुझ्ने ढिला भएन र अब हामीलाई कसले गरिरहेछ हामीलाई दमन भनेर बुझ्न गाह्रो छ र अझै पनि। अहिले पनि हेर्नुहोस्, अहिले पनि लिडिङ पोजिसनमा सबै पार्टीको अध्यक्ष को छन् त, त्यसपछि आउने फेस को छन् त? जुन जाति जुन वर्गलाई पावरमा भयो भनेर नै सङ्घर्ष गरेर जङ्गल पसेको थियो, त्यो जङ्गल पसेको वर्गको जुन नेता छ त्यो नेता त्यही वर्गको छैन जसले दमन गर्यो, जसले छुवाछुत फैलायो भनिएको छ, बाहुन वर्ग भनिन्छ जुनलाई, उहाँहरूकै वर्गको मानिसले कसरी त्यो दलितको कुरा उठाउन, मतलब जुन दमाई कामीको कुरा कसरी बाहुनले उठाउन सक्छ जसले उसलाई नै दमन गर्न सिकाएको छ? यो अन्याय हो कि होइन त? दलित आयोगमा समेत अहिलेसम्म एउटा दलित सचिव बन्न सकेको छैन भनेपछि यो दमन हो कि होइन त? अहिलेसम्म उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुँदैन? हामी त्यस्तो डेट टोकेर भन्दिनँ, म मिथ्या कुरा पनि गर्दिनँ होइन, म सम्भावना भएको कुरा गर्छु। 15 गतेदेखि आन्दोलन सुरु हुन्छ र 82 सालभित्र चाहिँ देशले निकास पाउँछ भन्नेमा चाहिँ म विश्वस्त छु। दबाउँदा दबाउँदा नै क्रान्ति सुरु हुने हो क्या। एकजनालाई दबाएकै भरमा, मतलब एकजना मोहन विक्रम सिंह हुनुहुन्थ्यो मात्र माओवादीको विचारधारा बोक्ने मान्छे, उहाँलाई अब सरकारले ठाउँ दिएन या उहाँ विद्रोहमा जानुभयो, त्यसैको कारणले माओवादीले जन्म लियो या यो यति सबै भयो इन्डियाको खेल, यो सबै यो कुरामा नजाउँ अहिलेको लागि। त्यसरी नै अहिले पनि हामीलाई त्यसरी नै दबाउँदै हुनुहुन्छ उहाँहरूले होइन। विद्रोह हामीले मात्र चाहेको र आउने थिएन क्या, हामीले कहिले पनि राजाको पनि अहिलेसम्मका मन्तव्य धेरै हेरिसकेका छौँ।
र सुनिसकेका छौँ। उहाँको मन्तव्यमा स्पष्ट रूपमा के भनिएको छ भने जनताले चाहेमा म आउँछु, जनता भन्नुभएको छ। जनता भनेको कहिले पनि एमाले, काङ्ग्रेस, माओवादी, रासपा कहिले पनि हुँदैन। जनता भनेको जनता हुन्छ, जोसँग नेपाली नागरिकता छ त्यो जनता हो। त्यसैले हामी पनि यो
त्यो त काङ्ग्रेससँग नि छ फेरि नेपाली नागरिकता त माओवादीसँग नि छ।
हजुर त्यही नै भनिरहेको छु। त्यही भएर राजाले सबै जनतालाई बोलाउनु भएको छ नि त, त्यही भएर हामी सबै जनता आउने हो क्या। त्यही भएर जनता आउनको लागि वातावरण यहीबाट हुन्छ क्या। बत्ती काटिदिने, बोल्न नदिने, बोलेकै भरमा थुनिदिने, यो त राजाले जुन भन्नुभएको थियो, राजाले आफै शासन लिएपछि सेन्सरसिप लाग्यो, बोल्न नपाइने जे पनि भन्नुभएको थियो, त्योभन्दा बढी भएको छैन। र अहिले आन्दोलनै सिद्धिएको 1-2-3 महिनापछि पनि अनिल बाबा बस्नेतलाई किन समातियो त? उहाँको मृगौला प्रत्यारोपण गरिएको छ, उहाँलाई औषधि सेड्युल्सहरू नमिलाइकन किन समातियो त? समातिसकेपछि के के हुन्छ भनेर त प्रधानमन्त्री ओलीलाई भन्दा बढी त कसलाई थाहा होला, जसको दुई दुईचोटि मृगौला प्रत्यारोपण गरियो। तर उहाँले त्यो केसलाई पनि सामान्य रूपमा लिनुभयो नि त। उहाँको केही पनि सहभागिता नै छैन। मृगौला नै फेरेको मान्छे जसको स्वास्थ्य स्थिति नै खराब छ, टियर ग्यास त्यति धेरै हानिसकेपछि त्यो मान्छे त्यहाँ बस्न नसकेर उहाँ त्यहाँबाट जानुभएको छ भनेपछि जो आगो लागि भन्दा अगाडि नै त्यहाँबाट गइसकेको मान्छेलाई समात्नुको कारण के? उहाँहरूले जुन गणतन्त्र भन्नुभयो र राजतन्त्र एकदम निरङ्कुश भन्नुभयो होइन, पहिला चाहिँ हो जस्तो लाग्थ्यो राजतन्त्र, हामीलाई पनि डर लाग्थ्यो, राजतन्त्र निरङ्कुश नै थियो जस्तो लाग्थ्यो होइन।
संविधानको विरुद्धमा।
तर उहाँले स्पष्ट बनाइदिनु भयो उहाँहरू जस्तो निरङ्कुश राजा हुनुहुन्थेन भनेर। किन हुनुहुन्थेन भनेपछि 62-63मा यदि उहाँहरूले राजाको विरोध गर्दै नहिँड्नु भएको भए त्यत्रो मास कहाँबाट आयो त? अहिले हामीले बोल्दै हिँडिरहेछौँ, मान्छेलाई बुझाउँदाखेरि त मास छैन भनेपछि उहाँहरूले राजाको विरोध गर्नुभएको थिएन त त्यो टाइममा पनि? हो, त्यो टाइममा उहाँहरू जिन्दा कसरी बस्नुभयो त? उहाँहरू त जेलमा त हुनुहुन्थेन नि, नजरबन्दसम्म राखिएको थियो भनिन्थ्यो, तर त्यत्रो मास ग्यादर गर्न नजरबन्दमा राखेको मान्छेले सक्दैन। हो, मास ग्यादर गर्ने पोजिसनमा हुनुहुन्थ्यो भनेपछि अहिले चाहिँ कसरी उहाँहरूले निरङ्कुशता देखाउनु भएको छैन त? उहाँहरूले त सबै मान्छे जो जो बोलिरहेको छ सबैलाई थुन्नु भएको छ।
भनेपछि
हामीले कसरी मास ग्यादर गर्न सक्छौँ त? हामीले बोलेकै भरमा उहाँहरूले समात्दै हुनुहुन्छ। हामीले बोलेको कुरा पनि उहाँको विरोध गर्न नपाइने रे। यदि उहाँलाई कसैले उहाँले चोरिराख्नु भएको छ, भ्रष्टाचार गरिराख्नु भएको छ र उहाँलाई चोर भन्ने बित्तिकै उहाँले पिट्न आउनु, मतलब उहाँको युवा सङ्घको कार्यकर्ता लगाएर पिटाउनुहुन्छ र त्यो पनि सक्नु भएन भने लगाएर थुन्नुहुन्छ। यही हो त स्वतन्त्रता। चोरलाई चोर भन्न नपाउने कस्तो स्वतन्त्रता हो त? नचोरेको भए पो यदि उहाँले चोर्नु भएको छैन भने प्रमाण दिनु न त। हामीले चोरलाई चोर भन्न नपाउने, चोरेकै हो। गिरिबन्धु टी स्टेटको काण्डमा चोरेकै हो, होइन भने किन मुख बन्द हुन्छ त? गिरिबन्धु भन्ने बित्तिकै किन मुख बन्द हुन्छ त?
प्रधानमन्त्रीलाई चोर भन्दा भोलि तपाईँलाई लैजाला नि हतकडी लगाएर।
कम्बोडियाको कुरा भन्ने, कम्बोडियाको कुरा गर्ने बित्तिकै किन त मुख बन्द हुन्छ त? मैले के उहाँलाई चोर भनेको छैन, मैले चोर नभए प्रमाण दिनुहोस् भनेको छु। मैले उहाँलाई कहिले पनि चोर भनेको छैन, मैले एलिगेसनै लगाएको छैन। यदि एलिगेसन होइन भने प्रुभ गर्नुहोस्, प्रुफ दिनुहोस् न। जनताले यतिचोटि भनिसके त गिरिबन्धु गिरिबन्धु गिरिबन्धु, बाटोमा हिँड्ने बित्तिकै गिरिबन्धु भनिरहेका छन् त, देखाइदिनुहोस् गिरिबन्धुमा तपाईँको संलग्नता छैन, सिद्धियो नि त, सिद्धियो न त केस। जसरी गगन थापालाई बाख्रा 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 भनिएको छ, उहाँले पनि त स्पष्टीकरण दिन सक्नु भएको छैन, जनताले भनिरहेका छन्। यदि तपाईँले स्पष्टीकरणै दिन सक्नुहुन्न भने त तपाईँलाई भन्छन् नि, अवश्य भन्छन्। तपाईँले जति विरोध गर्नु त्यसको डबल मान्छेले भन्छन्। किन यदि तपाईँले प्रुभ गरेर होइन भनेर देखाउन सक्नुहुन्छ भने प्रुभ गरिदिनुहोस्। देश हाम्रो हो, देश हामीलाई चाहिन्छ, यो नेताहरूलाई चाहिँदैन, किनभने उहाँहरूले अन्य गिन्ती सम्पत्ति लगेर विदेशमा थुपार्नु भएको छ।
राजा फर्किने कुरामा ढुक्क हुनुहुन्छ?
राजा फर्किने कुरामा म राजाले नबोल्दादेखि नै ढुक्क विश्वस्त थिएँ क्या। किन विश्वस्त थिएँ भनेपछि राजाले आउँछु यो भनेर होइन, राजाले आउँछु आउँदिनँ भनेर होइन, म यो कुरामा विश्वस्त किन थिएँ भनेपछि यो नेताहरूको हरकत देखेर चाहिँ म विश्वस्त थिएँ क्या। कुनै कुराको पनि अति र अत्याचार भएपछि त्यो कुरा अन्त्य हुन्छ। र गणतन्त्र 17,000 मान्छे मारेर आइएको थियो र यो 17 वर्षमा चाहिँ जान्छ भन्ने मलाई लागेको थियो क्या। 17,000 मान्छेको आँसु पीडा लागेको छ, तर जतिजना 17,000 मरे नि, 17,000 मान्छे मर्दाखेरि 70,000 मान्छेको बिचल्ली भएको छ क्या।
अन्तिममै छौँ कार्यक्रमको, होइन?
उहाँहरूको परिवारको बिचल्ली भयो कि भएन त? कतिजना विधवा हुनुभयो, कतिजना आमाले सन्तान गुमाउनु भयो, कतिजना बच्चाहरू टुहुरा भए, उहाँहरूले त्यो पीडा कति भोग्नु भएको छ र कति दिन यो व्यवस्थालाई सराप्नु भएको छ होला। अहिलेसम्म कतिजना त बेपत्ता भएको मानिसको अहिलेसम्म छानबिन भएको छैन, जतिजना घाइते हुनुभएको छ उहाँहरूको उपचार भएको छैन। अनि यो व्यवस्था टिक्छ त?
कति आश दिएर लिएर आउनु भएको थियो। सुकुम्बासीमा अहिले जति मान्छे बस्नु भएको छ उहाँहरूलाई त राजासँग अकुत सम्पत्ति छ, त्यो सम्पत्ति राजाको सरकारीकरण गरेर तिमीहरूलाई एक एक तल्ला घर बनाइदिन्छु काठमाडौँमा भनेर ल्याउनु भएको थियो। खोइ त अहिले पनि बाढीले बगाउनलाई अब आउँछ बाढी, उहाँहरू त बाढीले बगाउने क्षेत्रमै बस्न बाध्य हुनुहुन्छ, खोलाको साइडमा टहरा हालेर बस्नु भएको छ। अस्तिको पालि बगाएर लग्यो बाढीले, त्यसमा पनि उहाँहरूको संवेदना भएन। तपाईँहरू यहाँबाट हट्नुहोस्, यहाँ बस्न हुँदैन, तपाईँहरूलाई बाढीले लान्छ, अर्को सेफ ठाउँमा हामीले तपाईँहरूलाई स्थान दिन्छौँ, उहाँहरूले भन्न सक्नु भएन। हो, यो व्यवस्था नै आएको नै झुटमा टेकेर थियो क्या। उहाँहरूले भन्नुभयो राजाले शोषण गरे, सामन्ती थिए राजा, राजाले जनजातिहरूलाई ठाउँ दिएनन्, तर राजाले जनजातिहरूलाई राखेर नै मन्त्री बनाउनु भएको थियो। जति अहिले मन्त्रीहरू समानुपातिक भनेर जुन कोटा दिएर पनि पुगेको छैन नि जुन सबै वर्गको, त्यतिखेर राजा महेन्द्रले शासन सरकार बनाउँदाखेरि सबैको शासनमा अधिकार थियो। अहिलेको टाइममा 17 वर्ष हुँदाखेरि यो व्यवस्थाको एकजना पनि पुलिसको आइजिपी अहिलेसम्म जनजाति या कुनै पनि अरू वर्गबाट हुन सक्नु भएको छैन। जुन वर्गको विरोध गरिराख्नुहुन्छ जनजाति वर्गले, त्यही वर्गको मान्छेहरू मात्रै हुनुभएको छ। तर राजाको बेलामा 7-8 जना मानिस आइजिपी हुनुभएको थियो, त्यो पनि जनजाति वर्गबाट। अनि कसले सामन्ती शासन गरायो त, कसले गर्यो सामन्ती शासन भनेर बुझ्ने ढिला भएन र अब हामीलाई कसले गरिरहेछ हामीलाई दमन भनेर बुझ्न गाह्रो छ र अझै पनि। अहिले पनि हेर्नुहोस्, अहिले पनि लिडिङ पोजिसनमा सबै पार्टीको अध्यक्ष को छन् त, त्यसपछि आउने फेस को छन् त? जुन जाति जुन वर्गलाई पावरमा भयो भनेर नै सङ्घर्ष गरेर जङ्गल पसेको थियो, त्यो जङ्गल पसेको वर्गको जुन नेता छ त्यो नेता त्यही वर्गको छैन जसले दमन गर्यो, जसले छुवाछुत फैलायो भनिएको छ, बाहुन वर्ग भनिन्छ जुनलाई, उहाँहरूकै वर्गको मानिसले कसरी त्यो दलितको कुरा उठाउन, मतलब जुन दमाई कामीको कुरा कसरी बाहुनले उठाउन सक्छ जसले उसलाई नै दमन गर्न सिकाएको छ? यो अन्याय हो कि होइन त? दलित आयोगमा समेत अहिलेसम्म एउटा दलित सचिव बन्न सकेको छैन भनेपछि यो दमन हो कि होइन त? अहिलेसम्म उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुँदैन? हामी त्यस्तो डेट टोकेर भन्दिनँ, म मिथ्या कुरा पनि गर्दिनँ होइन, म सम्भावना भएको कुरा गर्छु। 15 गतेदेखि आन्दोलन सुरु हुन्छ र 82 सालभित्र चाहिँ देशले निकास पाउँछ भन्नेमा चाहिँ म विश्वस्त छु।